सम्पत्ति हो, मैले त्यो उसले भनेको छ 1.5 करोड जति भनेको छ होइन, त्यो मसँग 1.5 करोड होइन, कम्तीमा मसँग अहिले कति छ भने सम्पत्ति शुद्धिकरण गर्ने खालको तपाईँहरू मार्फतबाट पनि अरू आयोग मार्फतबाट छानबिन होस् र त्यो सँगसँगै उसको पनि एउटा नगरपालिकाको कर्मचारी हुँदै गर्दा होइन, उसले अहिलेसम्म र एउटा सामान्य कर्मचारीले अहिलेको ऐस होइन आनन्दको जुन खालको जीवनशैली बिताइरहेको छ उसको विषयमा पनि छानबिन होस्।
कति सम्पत्ति जोड्नु भएको छ तपाईँले त्यहाँ जग्गा ठगेर भन्नुहोस्? आयोगले छानबिन गरोस् भन्ने चाहनुहुन्छ?
यो चाहिँ तपाईँहरू मार्फत पनि म र पब्लिकलाई सबैलाई पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले जोडेको प्रपर्टी, उहाँको घर, उहाँको जग्गा जमिन, उहाँको जति प्रपर्टी छ त्यस विषयमा पनि छानबिन आयोगले, सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गरोस् भन्ने तपाईँको च्यालेन्ज,
हजुर, हो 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 हो, त्यस एउटा छानबिन आयोग बनोस्। हो हो, म त्यसलाई जोरदार माग गर्छु म।
तपाईँको पनि च्यालेन्ज, तपाईँको च्यालेन्ज भनेको मलाई पनि छानबिन गरोस्, उसलाई पनि छानबिन गरोस्।
हो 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 हो, म अनि उसलाई पनि छानबिन गरोस्, ऊ पनि कतिसम्मको त्यहाँको नगरपालिकाको कर्मचारी हुँदै गर्दा उसले कुन हिसाबले सम्पत्ति कमाएको रहेछ हेरौँ होइन। मैले पनि तुमलिङटार कुमारलाई ठगेर कति कमाएको रहेछु भन्ने खालको कुरा एउटा निष्पक्ष छानबिन समिति आयोग बनोस् र अख्तियारसम्मै जानु परे।
नमस्कार आदरणीय दर्शक, नागरिक सञ्चारको यो एक्सक्लुसिभ बहसमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, खाँदबारी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष अर्जुन तामाङज्यू। सर्वप्रथम त यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय खाँदबारी नगरपालिकाभित्र जुन एउटा खिचडी पाकिरहेको छ र तपाईँमाथि निराधार आरोप लगाइरहेका छन् केही मानिसहरूले, र त्यसका जवाब दिन तपाईँ तयार हुनुहुन्छ?
हजुर ठिक छ,
हामीले सोधेका प्रश्नको जवाब दिन तपाईँ तयार हुनुहुन्छ?
हजुर ठिकै छ, रेडी छु।
शारीरिक रूपमा, मानसिक रूपमा तपाईँ ठिक हुनुहुन्छ? पछिल्लो समय खाँदबारी नगरपालिकाको कार्यकारी अधिकृत, सूचना अधिकृत दिनेश कटेलज्यूले तपाईँमाथि एउटा गम्भीर आरोप लगाएको छ। तपाईँले कुनै एक कुमाल समुदायको विस्थापित बनाउनु भयो, उहाँलाई त्यहाँबाट तपाईँले विस्थापित बनाउनु हो भन्ने तपाईँलाई ठगको संज्ञा दिएको छ। के तपाईँ ठग हो? जनतालाई प्रश्न पारिदिनुहोस् आज।
होइन, यो यसो भन्दै गर्दा र म के भन्न चाहन्छु भने खाँदबारी नगरपालिका 9 नम्बर वडामा पर्छ कुमाल बस्ती। त्यो कुमाल बस्तीको चाहिँ त्यो चतुर्मान कुमाल भन्ने मान्छे जो उसले उल्लेख गरेका छन्, उसको नाममा नभइकन सुकुमाया कुमालको नाममा थियो जग्गा र त्यो जग्गा चाहिँ तपाईँको त्यहीँका केही चाहिँ अलिकति दायाँ बायाँ गर्ने खालका साथीहरूले उहाँको जग्गा कम 24 रोपनी जग्गा चाहिँ तपाईँको एउटा केही संस्थाको नाममा के अरे चाहिँ तपाईँको 3 रोपनी जति जग्गा पास गर्दै गर्दा त्यो टोटली जग्गा चाहिँ बेचेको भनेर एउटा कागज गरेर खाएको रहेछन्, लुकाएको रहेछ। त्यही लुकाएको जग्गालाई मैले यहाँ मालपोतसम्म र नापी सबैतिर लगेर एक किसिमको चाहिँ उहाँको त्यो 24 रोपनी जग्गा चाहिँ मैले उहाँकै नाममा उपलब्ध।
होइन, तपाईँलाई एकैछिन मैले यहाँ रोकेँ, तपाईँले त्यो जग्गा लुकाएको भन्ने कुरा गर्नुभयो, त्यो जग्गा लुकाएको चाहिँ कसले लुकाएको थियो भनौँ न?
हजुर हो, होइन त्यहाँनिर एकजना चाहिँ अब मान्छेहरू छन्, उहाँहरूको अब अहिले ठ्याक्कै नामै चाहिँ नलिउँ होइन, तर के हो भने त्यो जग्गा पास गर्दै गर्दाखेरि त्यो 24 रोपनी जग्गालाई चाहिँ तपाईँको बेचेको भनेर कागज गरिएको रहेछ। र मसँग ठोकिसके पछाडि मलाई अरू बाँकी केही थिएन। उहाँले तपाईँको त्यो दसैँमा र उहाँको चाहिँ छोराहरूको बिहेको बेलामा खर्च आवश्यकता भयो भन्ने खालको हिसाबले एउटा दोस्रो मान्छेले मसँग ल्याएर जोडाइदियो र मैले उहाँलाई मानवीयताको हिसाबले आर्थिक सहयोग मैले गर्दा उहाँहरूको चाहिँ सबै कुरा चल्छ भने चलाइदिउँ न त भन्ने खालको हिसाबले मैले गरेँ।
कति आर्थिक सहयोग गर्नुभयो तपाईँले?
हो, त्यसमा तपाईँको मैले ब्याङ्कमा उहाँकै जग्गा त्यो 24 रोपनी जग्गा मैले फर्स्टमा खोजेँ होइन। खोजिसके पछाडि उहाँको त्यो उहाँले त 24 रोपनी जग्गा चाहिँ गर्ने भनेर भन्दै हुन्थ्यो, मैले होइन यत्रो पर्दैन, तर तपाईँको केही जग्गा चाहिँ राख्नुपर्ने भयो अनि मात्रै ब्याङ्कले दिने भयो भनेर मैले यस ब्याङ्कसँग त्यो जग्गाको कारोबार गराइदिएँ।
गराइदिनु भयो।
अरूले उहाँसँग के सहमति भएको थियो भने अघिल्लो चाहिँ जुन हामीले त्यो ब्याङ्कमा कारोबार गर्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यसमा लाग्ने ब्याज किस्ता सबै कुरा मैले बेहोर्ने भन्ने खालको टाइपमा अगाडि सहमति भएको थियो।
कागज बनाउनु भयो कि मौखिक सहमति गर्नुभयो?
मौखिक सहमति भएको थियो, अरू बाँकी त्यस्तो चाहिँ भएन।
कुनै कागजी प्रमाण छैन, भएन।
अब एउटा विश्वासको हिसाबले मैले पनि तपाईँको सहयोग गर्दाखेरि हुन्छ भने ठिकै छ नि त भन्ने खालको टाइपले मैले गरेँ। तर त्यसमा चाहिँ के भइदियो भने ब्याङ्कसँग 6 लाख रुपियाँ पैसा मैले चाहिँ उहाँहरूको उसमा सहयोग हुने गरी निकालिदिएँ मैले। त्यो निकालिसके पछाडि अन्ततगत तपाईँको काम गर्दै जाँदाखेरि त्यो हामीले जुन खालको एउटा सहमति भएको थियो त्यो सहमति कार्यान्वयन भएन। त्यो भइसके पछाडि म एक किसिमको नैतिक सङ्कटमा त परेँ। मैले त्यसमा त्यो हुँदै गर्दा र त्यो लगभग चाहिँ तपाईँको 67-68 सालतिरको कुरा हो र यो हुँदै गर्दा त्यहाँको कुमाल समुदायको चाहिँ अहिले गत वर्ष अथवा योभन्दा अघिल्लो 74 सालको वार्ड अध्यक्ष टिकाराम दाई होइन चाहिँ अब के अरे सुभाष दाईहरूसँग र त्यहाँको कपुर दाईहरूसँग पनि मैले होइन म चाहिँ अब यसरी बाहिर जानुपर्ने भयो, म जाने भएँ, तपाईँहरू यहीँ छरछिमेकी दाजुभाइ पनि हो होइन, यो कुराको जिम्मेवारी तपाईँले लिइदिनुहोस्।
हो।
अब मैले चाहिँ के अरे होइन ब्याङ्कमा चाहिँ अब किस्ता उ गर्ने भइसके पछाडि त मलाई अब मेरो नाममा ऋण भएपछि त मलाई माग्ने भयो हेर्नुहोस् होइन। अनि त्यो भइसके पछाडि मैले चाहिँ यो सबै कुरा तपाईँले बेहोरिदिनुहोस्, अब मैले चाहिँ बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि बरु तपाईँहरूको लागि के के गर्नुपर्छ होइन, पासै गर्नुपर्ने भयो भने त्यो गरौँ, तपाईँहरूसँग भयो भने भोलिको दिनमा पनि खोज्न पनि सजिलो भयो, छिमेकीको हिसाबले पनि सजिलो हुन्छ भन्ने हिसाबले मैले चाहिँ कुरा गरेँ।
अर्को व्यक्तिको नाममा त्यो जग्गा नामसारी गरिदिनु भयो, पास गरिदिनु भयो तपाईँको नेतृत्वमा।
हो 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 हो
होइन, तपाईँ युवा मान्छे, राजनीति गर्ने मान्छे, तपाईँ एउटा जनताको प्रतिनिधि होइन, तपाईँमाथि एउटा नैतिक प्रश्न उठ्न सक्छ नि त।
हजुर हजुर
यो समस्या जनतालाई कसरी फेस गर्नुहुन्छ?
होइन यो हो, यो यसो भन्दै गर्दा र हो मैले चाहिँ निस्वार्थ हिसाबमा सेवा गर्ने हिसाबले त्यो खालको चाहिँ काम गरेँ। तर अहिले अन्तिम आवरमा आएर र यो हाम्रो चाहिँ नगरपालिकाको कर्मचारीले चाहिँ दिनेश कटेल भन्नेले चाहिँ मलाई के भनौँ भने अब ठगको आरोप लाग्यो, अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ होइन। मैले कम्तीमा उसले नै भनेको आधार होइन हो, यो स्वाभाविक हो तपाईँको उठो र यसलाई म के
होइन, तपाईँको विषयमा यो खालको इस्युजहरू उठेको छ, प्रश्न उठेको छ, यो प्रश्न गर्न त हामीले त मिल्यो, तर तपाईँ वास्तविक ठग हो कि होइन भन्ने कुरा मिडियाले ट्रायल गरेर मिडियाले तपाईँको फैसला गर्ने कुरा पनि भएन होइन। त्यसको त कानुनसङ्गत कानुनी निकाय होला, तपाईँ ठग हो कि होइन भनेर प्रमाणित गर्ने कुरा, तर तपाईँ ठग चाहिँ हो कि होइन भन्ने कुरा आम दर्शकलाई, जनतालाई बुझाइदिनु पर्यो कि आज।
हो होइन, म यसो भन्दै गर्दा म चाहिँ उसले भनेअनुसारको ठगै साबित हुने खालको परिस्थिति सिर्जना भयो भने नेपालको जुनसुकै चाहिँ अब कानुनलाई अँगालेर त्यो कारवाही भोग्न म तयार, वडा अध्यक्षबाट पनि राजीनामा दिनुपर्ने भाग्नको लागि त्यो होइन, म राजीनामा दिएर यहीँ समाजमा फेस गरेर हिँड्नको लागि म तयार।
तयार छु।
तर त्यो ठगी गरेको जुन आरोप छ मलाई अहिले सम्पत्ति शुद्धिकरणमा हालोस् न, सम्पत्ति हो मैले त्यो उसले भनेको छ 1.5 करोड जति भनेको छ होइन, त्यो मसँग 1.5 करोड होइन, कम्तीमा मसँग अहिले कति छ भने सम्पत्ति शुद्धिकरण गर्ने खालको तपाईँहरू मार्फतबाट पनि अरू आयोग मार्फतबाट छानबिन होस्।
कति सम्पत्ति जोड्नु भएको छ तपाईँले त्यहाँ जग्गा ठगेर भन्नुहोस्? आयोगले छानबिन गरोस् भन्ने चाहनुहुन्छ?
र त्यो सँगसँगै उसको पनि एउटा नगरपालिकाको कर्मचारी हुँदै गर्दा होइन, उसले अहिलेसम्म र एउटा सामान्य कर्मचारीले अहिलेको ऐस होइन आनन्दको जुन खालको जीवनशैली बिताइरहेको छ उसको विषयमा पनि छानबिन होस्। यो चाहिँ तपाईँहरू मार्फत पनि म र पब्लिकलाई सबैलाई पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले जोडेको प्रपर्टी, उहाँको घर, उहाँको जग्गा जमिन, उहाँको जति प्रपर्टी छ त्यस विषयमा पनि छानबिन आयोगले, सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गरोस् भन्ने तपाईँको च्यालेन्ज,
हजुर हो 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 त्यस एउटा छानबिन आयोग बनोस्। हो हो म त्यसलाई जोरदार माग गर्छु म।
तपाईँको पनि च्यालेन्ज, तपाईँको च्यालेन्ज भनेको मलाई पनि छानबिन गरोस्, उसलाई पनि छानबिन गरोस्,
हो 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 म अनि उसलाई पनि छानबिन गरोस्, ऊ पनि कतिसम्मको त्यहाँको नगरपालिकाको कर्मचारी हुँदै गर्दा उसले कुन हिसाबले सम्पत्ति कमाएको रहेछ हेरौँ होइन। मैले पनि तुङटारो कुमारलाई ठगेर कति कमाएको रहेछु भन्ने खालको कुरा एउटा निष्पक्ष छानबिन समिति आयोग बनोस् र अख्तियारसम्मै जानु परे पनि परोस्। र त्यो खालको कुरा चाहिँ तपाईँहरू मार्फत पनि र आम यो अहिले जुन खालको अतिरञ्जित कुराहरू लिएर मेरो नाममा चाहिँ होइन के अरे चाहिँ यो किसिमको भ्रमको सिर्जना गरेको छ, भ्रमको खेती सिर्जना गरेको छ, यो कुरालाई चिर्नको लागि म उसलाई पनि उसको पनि सम्पत्ति शुद्धिकरण होस्, मेरो पनि सम्पत्ति शुद्धिकरण होस् र म ठग प्रमाणित भयो भने म मेरो 6 नम्बर वडाको अध्यक्षबाट राजीनामा दिन अथवा यहाँको
भ्रम सिर्जना गरेको छ होइन। तपाईँ ठग हुनु भने त कानुन अनुसार तपाईँ जेल जानुपर्छ नि।
हो म त्यो पनि भोग्न तयार, म जुनसुकै नेपालको प्रचलित कानुनले जे भेट्छ त्यो म भोग्न तयार, तर उसलाई पनि सम्पत्ति शुद्धिकरण आयोग मार्फत चाहिँ कम्तीमा छानबिन गरियोस्।
छानबिन गरियोस्।
यो खालको कुरा चाहिँ म तपाईँहरू मार्फत सिङ्गो के अरे चाहिँ अब पब्लिकलाई पनि यो निवेदन गर्न चाहन्छु।
तपाईँको आशा यो बुझ्न सकिन्छ कि तपाईँ ठगी गरेको होइन, तपाईँले ठग्नु भएको छैन, जनतालाई कसैलाई पनि आजसम्म ठग्नु भएको छैन।
हो होइन छैन, हो अहिलेसम्म छैन। हेर्नुहोस् होइन, मैले सेवा गर्ने खालको कुरा हो, सेवा प्रवाह गर्दै जाँदा खालको कुरामा अतिरञ्जित कुराहरूलाई होइन, भ्रमको एउटा चाहिँ भ्रम सिर्जना गरेर मान्छेमाथि नैतिक रूपमा स्खलित गराउन सकिन्छ कि भन्ने खालको जुन कुचेष्टा छ, यसको लागि मैले अगाडि पनि भनिसकेँ होइन।
यो सरासर भ्रम हो।
हो, यो एकदम 100% भ्रम हो।
अब तपाईँ एउटा वडाको अध्यक्ष, अभिभावक होइन, खाँदबारी नगरपालिकाको एउटा अभिभावक पनि हो तपाईँ।
हजुर हजुर हजुर, हो हो,
तर तपाईँ अभिभावक पदमा बस्दै गर्दाखेरि, रहँदै गर्दाखेरि तपाईँहरूले सोसियल मिडियामा जुन खालको आतङ्क फैलाउनु भएको छ नि आज, त्यो सोसियल मिडियामा लेखेका शब्दहरू यो मिडियामा हामीले वाचन गर्न त्यो उपयुक्त छैन। त्यो तपाईँले लेखेका स्ट्याटसहरू, तपाईँले लेखेका त्यो जुन कमेन्ट्सहरू हामीले हेरेका छौँ, मसँग केही प्रमाणहरू छ, या सबैले प्रयोग गरेका छन्। कार्यकारी अध्यक्ष दिनेश कटेलज्यूले पनि प्रयोग गरेका कुराहरू मैले हेरेको छु र तपाईँले पनि उहाँप्रति लक्षित गरेर लेखेका कमेन्ट्सहरू पब्लिकमा हामीले देखिरहेका छौँ, जनताले देखिरहेका छ।
हजुर,
यो गर्न अलिकति तपाईँहरूलाई त्यो नैतिकताले, तपाईँहरू जस्तो एउटा अभिभावक पदमा बसेको मान्छेले यो गर्न सुहाउँछ?
होइन, यो कुरा चाहिँ
किन लेख्नुभयो सोसियल मिडियामा?
तपाईँले स्वाभाविक रूपमा उठाउनु भयो, यो ठिक छ। तर के हुन्छ भने कसैमाथि चाहिँ एउटा नैतिक रूपमा स्खलित गर्ने खालको तरिकाले जसले चाहिँ सुरुवात गर्छ।
होइन, यो सोसियल मिडियामा बाण कसले प्रहार गरे के सबैभन्दा पहिला? उहाँले त भन्नुभएको छ यो बाण प्रहार गर्ने 6 नम्बर वडाको अध्यक्ष अर्जुन तामाङ हो, जनताको प्रतिनिधि भएर कर्मचारीलाई चाहिँ अलि सम्झिने त्यो शैलीमा म प्रति बाण प्रहार गरिरहेको छ, यो सही छैन, यो सही छैन भनेर उहाँले बोल्नु भएको छ हिजो।
हजुर, होइन होइन, यो कुरामा म यो कुरा चाहिँ म के भन्न चाहन्छु भने, जस्तै म 6 नम्बर वडाको तपाईँको जनप्रतिनिधि होइन, त्यहाँ आवाजविहीन मान्छेहरूको लागि चाहिँ आवाज उठाउने खालको जुन हिसाबले विश्वास गरेर मलाई पठाउनु भएको छ, त्यसमा मैले आवाज उठाउने कुरा मेरो आफ्नो ठाउँमा रह्यो हेर्नुहोस् होइन।
कसले प्रहार गर्यो भन्नुहोस्, स्पष्ट खुलाइदिनुहोस्। हो
तर यहाँको यो नगरपालिकाभित्र रहँदै गर्दा र नगरपालिकाको कर्मचारीले जुन खालको चाहिँ एउटा चाहिँ श्रम शोषणको कुरादेखि लिएर चाहिँ हामी चाहिँ सिङ्गो चाहिँ एउटा पब्लिकलाई चाहिँ एक किसिमको चाहिँ शासन गरेको जस्तो खालको जुन खालको एउटा चाहिँ तरिका छ नि, त्यसको विरुद्धमा होइन, त्यो होइन,
होइन, तपाईँ जनताको प्रतिनिधि, तपाईँमाथि कसरी शासन गर्न सक्छ? तपाईँ त जनताको आवाज बोल्ने मान्छे, जनताको प्रतिनिधि, तपाईँलाई कर्मचारीले शासन गर्न सक्छ?
अहिले त्यो खालको
त्यो हिम्मत छ कर्मचारीमा?
होइन, अहिलेसम्म त्यो चाहिँ के हो भने अहिले देखिरहेको छ, तपाईँले पनि देखिरहनु भएको छ। र यसमा के स्पष्ट म के हो भन्न चाहन्छु भने तपाईँले पनि सत्य तथ्य कुरालाई निकालेर ल्याउन सक्नुपर्छ। यो त्यसको लागि म तपाईँलाई नै अपिल गर्न चाहन्छु। र हामीले कुनै पनि विषयवस्तुलाई उठा हजुर
एउटा कुरा मलाई प्रश्न पारिदिनुहोस्, सोसियल मिडियामा सबैभन्दा पहिला बाण कसले प्रहार गर्यो?
हजुर हो होइन, यसको विषयमा मैले चाहिँ एउटा
तपाईँ त महाभारतको अर्जुन बन्नु खोज्नुभयो भन्ने आरोप छ तपाईँमाथि।
त्यो होइन हजुर, तर के
तपाईँ महाभारतको अर्जुन हो कि कलियुगको अर्जुन हो?
होइन,
तपाईँ वडाध्यक्ष हो।
त्यसो चाहिँ होइन, त्यो उहाँले लाउने खालको एउटा आरोप हो त्यो होइन, त्यो भ्रम हो। यो भ्रम चाहिँ सिर्जना गरेर होइन, भ्रम सिर्जना गरेर मान्छेलाई केही न केही चाहिँ स्खलित गराउन सकिन्छ कि भन्ने कुचेष्टा हो त्यो।
उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भने एक वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि माननीय मुख्यमन्त्रीज्यूसँग खाँदबारी नगरको समग्र विकासको कार्यक्रममा लिएर मुख्यमन्त्रीज्यूसँग फोटो खिचेको, मेरो प्रोफाइलमा राखेको फोटोमा उहाँले अश्लील शब्दहरू प्रहार गरेको छ म माथि।
हजुर हो, यो यसमा थोरै यसमा थोरै तपाईँलाई म के भन्न चाहन्छु भने यो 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 नगरपालिकामा चाहिँ तपाईँको खाँदबारी कल्सेबेसी डके सभा पोखरी भन्ने बाटोको शीर्षकमा 10 करोड पैसा आएको थियो।
त्यस्तो खालको कुरा गरेको थियो भन्नुहोस्। प्रहार गर्न तपाईँले सुरु गर्नुभयो।
यहाँको नगरसभामा पनि त्यो भाषणमा के अरे उल्लेख भयो, भाषण गरियो होइन। जब कार्यान्वयन हुने खालको परिस्थिति सिर्जना भयो, साउनको अन्तिममा आइसके पछाडि र अब काम गर्नको लागि मेजरमेन्ट गरेर तयारी गर्ने भन्ने खालको कुरा हुँदै गर्दाखेरि चाहिँ त्यो पैसा हरायो होइन।
हो,
र त्यो पैसा हराउनको लागि हराइसके पछाडि त मैले कम्तीमा खोजौँ होइन, त्यसको विषयमा के हो, कहाँनिर चाहिँ चुकियो त्यहाँनिर होइन, त्यसलाई चाहिँ खोजेर जानुपर्छ भन्ने खालको कुरा हुँदै गर्दा विभिन्न खालको कुराहरू भए। र त्यही सँगसँगै मैले तपाईँलाई त्यहाँ जोड्न खोजेको, अब उनीहरू के गर्न थाले भने अरू बाँकी योजना माग्न जाने भन्ने टाइममा चाहिँ गए होइन, तर हराएको पैसालाई खोज्न नसक्ने। मैले मात्रै मेरो कुरा के थियो भने त्यहाँनिर हराएको पैसा खोज्न नसक्नेले मागेर के ल्याउँछ भन्ने खालको टाइपबाट चाहिँ मेरो कुरा थियो। र ठिक छ, त्यो चाहिँ अलिकति चाहिँ अपशब्द खालको कुराहरू भए त्यसमा केही समीक्षा मेरो पनि व्यक्तिगत रूपमा मैले गर्नुपर्ने खालको परिस्थिति भयो भने त्यो गरौँला होइन। तर उसले त्यही खालको कुरालाई र त्यो सँगसँगै जोडिएर अरू बाँकी कुराहरूलाई चाहिँ अतिरञ्जित बनाएर भ्रम सिर्जना गर्न खोज्छ भने यो चाहिँ मेरो चाहिँ तपाईँको के हो भने पब्लिक सबै समुदायलाई पनि हाम्रो जनतालाई पनि के भन्न चाहन्छु भने मैले तुमलिङटारमा ठगेँ, म ठग उसले मलाई के अरे चाहिँ साबित गर्न खोज्यो, आरोप लाग्यो होइन। मैले त्यहाँ ठगेर कति पैसा चाहिँ सम्पत्ति मसँग जोडेको रहेछु, म त्यो छानबिन समिति जुनसुकै छानबिन समितिमा पनि म त्यसको लागि चाहिँ अब हाजिर हुन तयार। र उसले खाँदबारी नगरपालिकाको सूचना अधिकृत हुँदै गर्दा, एउटा सामान्य कर्मचारी हुँदै गर्दा र अहिलेसम्मको ऐसआराम र त्यो खालको एक किसिमको जीवनशैली अहिलेसम्म छ र यो खाँदबारी नगरपालिकामा एक किसिमको दादागिरी जमाएर बस्ने भन्ने खालको टाइपमा छ, उसलाई पनि चाहिँ छानबिन समितिले उसको विषयमा छानबिन होस् र दुवै हामी दुईजनाले छानबिन गरेर जाउँ र को ठग हो भन्ने खालको कुरा त्यहाँबाट पुष्टि भएछ भने म चाहिँ जे गर्नु तयार, नेपालको कानुनी कारवाही भोग्न त्यसको लागि म तयार भन्ने पनि अपिल गर्नु।
अब तपाईँ त राजनीति गर्ने मान्छे होइन, अलिकति पोलिटिकल इस्युज पनि यहाँ बढाइयो। अब तपाईँको पक्षमा रहेर पार्टीले प्रेस विज्ञप्ति निकालेको छ तिनैवटा सङ्गठनले होइन, यसमा यसलाई चाहिँ पोलिटिकल इस्युज बनाउनु खोजिँदैछ भन्ने एउटा आरोप पनि लागेको छ। अब तपाईँको के छ?
होइन, यसमा यस्तो हो, यसमा चाहिँ के हो भने म
अब कार्यकारी अधिकृत दिनेश कटेलमाथि, सूचना अधिकारीमाथि कानुनी दण्ड चलाउने या तपाईँहरू आपसमा नगरको परिवार होइन तपाईँहरू मेलमिलाप गर्ने भन्ने के छ तयारी?
हजुर यसमा यस्तो छ, यसमा के हो भने म 6 नम्बर वडाको वडा अध्यक्ष हुँदै गर्दा र हुनुभन्दा अगाडि नेकपा माओवादी केन्द्रको चाहिँ होइन चाहिँ एउटा सदस्य पनि हो होइन, नगर के अरे पार्टीको एउटा त होइन चाहिँ नगर खाँदबारी नगर कमिटीको त अध्यक्ष पनि हो हेर्नुहोस् होइन।
होइन, तपाईँ पार्टीकै यो संयोजक पनि हो, नगर कमिटीको अध्यक्ष पनि हो,
र म सँगसँगै अहिले म सामाजिक पद धारण गरिसके पछाडि मैले चाहिँ निष्पक्ष रूपमा हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हेर्नुपर्छ।
तर म अध्यक्ष हुनुभन्दा अगाडि त म पार्टीको सदस्य त हो नि, एउटा जिम्मेवार चाहिँ सदस्य त हो। त्यो भएको हिसाबले पार्टीबाट एउटा जिम्मेवार सदस्यलाई चाहिँ होइन सामाजिक रूपमा स्खलित गराउने खालको तरिकाले जुन हरकत गरिन्छ भने, जुन भ्रम होइन भ्रम सिर्जना गर्न खोजिन्छ भने त्यसको लागि चिर्नको लागि पार्टीले सहयोग नगर्ने भन्ने हुँदैन, उहाँहरूले त्यो सहयोग गर्नुभएको हो।
नैतिक प्रश्नहरू उठिसकेपछि हुँदैन।
यसमा उसले के विश्लेषण गर्छ, के भाषा प्रयोग गर्छ मलाई त्यो थाहा भएन। तर हाम्रो कुरा यति मात्रै हो कि खाँदबारी नगरपालिकामा पनि हजुर
उहाँले के भन्नुभएको छ भने क्रान्तिकारी पार्टीमा अब होइन उहाँले सदस्यता के राख्नुभयो भने अब सुध्रियोस्, सुधार आओस् भन्ने हिसाबले मैले ठग भनेको पनि हो भनेर एउटा उहाँले त्यो खालको आरोप पनि दिनुभएको छ क्या।
त्यो होइन, त्यो यस्तो हो, त्यो चाहिँ तपाईँको म के भन्न चाहन्छु भने यसैमा जोड्दै गर्दाखेरि तपाईँको अब हाम्रो नेकपा माओवादी केन्द्रबाट जुन अहिले विज्ञप्ति निक्लिएको छ चाहिँ अब हाम्रो चाहिँ होइन भातृ सङ्गठनहरूबाट त्यो होस् भन्ने खालको जुन माग गर्नुभएको छ त्यो विषयमा के म भन्न चाहन्छु भने खाँदबारी नगरपालिकाको व्यथिति विसङ्गति र त्यहाँको चाहिँ विभिन्न खाले कुरा चाहिँ यो समाजलाई हुने खालको कुराहरू नहुने खालको कुराहरूको बिचमा चिरफार गर्ने खालको अधिकार त पार्टीको नेतृत्वको नेताको सबैको छ नि, यो त हाम्रो मात्रै त होइन नि, उहाँहरूले पनि खबरदारी त गर्न सक्नुहुन्छ नि।
होइन, विज्ञप्तिले कानुनी अनुसार कारवाही होस् भन्ने विज्ञप्ति निकालिसकेको छ। होइन, अब दिनेश कटेल सूचना अधिकारी कार्यकारी प्रशासक दिनेश कटेलज्यूलाई लामो समयदेखि उहाँले नगरमा सेवा दिँदै आउनु भएको छ।
अनि त्यसो भइसके पछाडि हजुर
लगभग 25-26 वर्ष उहाँले खाँदबारी नगरपालिकामा सेवा गरेको अवस्था पनि रहेछ। त्यस्तो एउटा दबदबा जमाएर बसेको व्यक्तिलाई तपाईँहरूले, त्यस्तो लोकप्रिय एउटा कर्मचारीलाई तपाईँहरूले कानुनी दण्ड चलाउन सक्नुहुन्छ?
होइन त्यो यस्तो छ,
त्यो कारवाही गर्ने क्षमता तपाईँहरूसँग छ?
त्यो चाहिँ त्यो के हो भने हिजोको दिनमा मैले 25 वर्ष 26 वर्ष काम गरेँ भन्ने खालको कुरामा चाहिँ म केमा चाहिँ अब त्यो मानेमा उहाँले एउटा कार्य चाहिँ अब होइन चाहिँ ऊ गर्दै जाँदाखेरिको वर्ष बित्ने खालको कुरा, समय बित्ने खालको कुरा एउटा कुरा रह्यो होला।
भन्नुहोस्।
तर त्यहाँ बस्दै गर्दा यो नगरपालिकाको जनतालाई उसले दिने सुविधा र अहिलेसम्म जुन खालको सहजीकरण गर्ने खालको भूमिकामा थियो त्यो खालको भूमिका उसले गरे कि गरेन भन्ने पनि त क्वेसन हो नि होइन। जस्तै हामी कुनै पनि मेरो 6 नम्बर अथवा 11 नम्बरतिरबाट आउने खालको जनताहरूले उसैको कारणले गर्दाखेरि
भनिदिनुहोस्। 1 2 3 बुँदागत रूपमा उसले गर्न नहुने जनताको विपक्षमा गरेका कामहरू, उहाँले व्यथितिका उनले गरेका व्यथितिका कामहरू 1 2 3 प्रश्न पारिदिनुहोस् आज जनतालाई।
हो। अहिले तपाईँको के हो भने अलिक परबाट हाम्रै 6 नम्बरकै हिसाब गरौँ, एक दिन लाग्छ तपाईँको गाडीमा चढेर आउँदा र जाँदा त्यो पिरियडमा। यहाँनिर बसेर मैले 26 वर्ष काम गरेको तिमीहरू को हो भन्ने खालको टाइपले जुन खालको कुरा गर्छ नि, त्यसैको विषयमा के हो भने जनतालाई उसले कति सहजीकरण गर्यो र एकै दिनमा हुने खालको काम अथवा आधी घन्टामा हुने खालको कामलाई तपाईँको दिन लाएर अथवा यो भएन त्यो भएन भनेर दुःख दिने खालको जुन मानसिकता छ नि, त्यो मानसिकताबाट चाहिँ तपाईँको हाम्रो चाहिँ यो नगरपालिकाको जनता कति आजित छन् त, त्यो खालको कुरा त तपाईँहरूले पनि एक किसिमको बुझ्नै भएको कुरा हो। तर म के भन्न चाहन्छु भने यस्तो खालको विकृति विसङ्गतिलाई चाहिँ प्रश्रय दिने खालको कुरामा म चाहिँ छैन। म 6 नम्बर वडाको एउटा जनप्रतिनिधि हो। म के ठान्दछु भने त्यो 6 नम्बर वडाको आवाजविहीनहरूको आवाज ल्याइ पुर्याउने खालको ठाउँ र त्यसमा मेरो 6 नम्बरकै समुदायको अथवा वर्गको त्यहाँको चाहिँ विभिन्न भूगोल हिसाबले पनि त्यसमा सहजीकरण गरेर विकासको खालको कुराहरू, त्यहाँ विभिन्न शैक्षिक कुरा, स्वास्थ्यको कुरा, होइन, यातायातको कुरा, यी कुराहरूलाई चाहिँ सहजीकरण गरेर जानुपर्छ भन्ने कुरा म ठान्दछु। तर यिनले अहिले जे पनि चाहँदैछन् यी त म 25-26 वर्ष काम गरेको तिमीहरू नाति कोही होइन भन्ने खालको टाइपमा म मान्नेवाला छैन। र त्यही भएकोले गर्दाखेरि यही विषयले एक किसिमको
होइन, उनले के चाहेको? के तपाईँहरूले कमिसन दिनु भएन, कमिसन बाँड्नु भएन कि कमिसनमा मिल्नु भएन तपाईँहरू?
होइन त्यो कुरा चाहिँ तपाईँको उसले जान्ने कुरा हेर्नुहोस् होइन।
खास कुरा के हो भन्नुहोस्।
अब यी कुरा त बाहिर अब चाहिँ के अरे चाहिँ होइन अरूले भन्ने खालको कुरा रहे के रहे त्यो आफ्नो खालको पाटो रह्यो। तर उसको कुरा के हो भने उसले चाहिँ होला होइन दुई चार पैसा चाहिँ अपेक्षाको कारणले गर्दाखेरि पनि काम नभएको पनि हुन सक्ने परिस्थिति छ। मान्छेले त्यसै भन्छन्। हाम्रै वडामा तपाईँको केही मान्छेहरू आउँदाखेरि यो भएन त्यो भएन अथवा यसो किन गरिनस् भनेर उल्टै हप्काएर जाने खालको परिस्थिति छ। उसले त तपाईँको समन्वय गर्ने हो नि, सहजीकरण गरिदिने हो नि, होइन होइन त्यही त सहजीकरण गरिदिने, समन्वय गरिदिने हो, समन्वय गरिदिने हो, समन्वय गरिदिने हो त्यो कुरा।
होइन, प्रक्रिया मिलेन भने त एउटा कर्मचारीले जनताकै सेवा गर्न बसेको कर्मचारीले त प्रक्रिया नमिलेको कुरालाई समन्वय गरिदिनु पर्यो, मिलाइदिनु पर्यो नि।
तर उसले चाहिँ के भन्छ भने अब दादागिरी शैलीमा चाहिँ होइन यो भएन त्यो भएन यसो गरेर लिएर आइज भनेर त्यो हुन्छ नि तपाईँको त्यो हरकत, त्यसले पनि तपाईँको चाहिँ अब गलत भयो र यो कुरा सचिनुपर्छ भन्ने खालको टाइपमा पनि म चाहिँ छु। र
तपाईँको बुझाइ अनुसार दिनेश कटेलले नगरपालिकामा डन हो, डन शैली अपनाएको छ, जनतालाई थर्काइरहेको छ, जनतालाई शास्ति दिइरहेको छ, जनताको काम गरेकै छैन भन्ने हो।
हजुर होइन भन्दा चाहिँ अब शब्द चाहिँ डन भन्ने खालको कुरा त हुन त के चाहिँ अब त्यहाँको सूचना अधिकृत हो, उसले हेर्दाखेरि ऊ सिङ्गो एउटा नगरपालिकाको सूचना बाहिर सम्प्रेषण गरौँ भन्ने खालको कुरा चाहिँ आउनुपर्ने हो मान्छेले बुझ्दा चाहिँ होइन तपाईँको। तर के हो भने उसले त्यो ठाउँमा नभए पनि म यसो खालको चाहिँ हुँ भन्ने खालको चाहिँ त्यो जुन देखाउनु खोजेको छ त्यो अब म उसैलाई डनै हो भनेर त म किन भन्थेँ होइन। अब त्यस्तो खालको कुरामा त म मान्नेवाला छैन हेर्नु। तर उसको जुन खालको चाहिँ एउटा शैली छ त्यो चाहिँ गलत भयो,
शैली, उसको शैली गलत छ। त्यही शैलीको विरुद्धमा पार्टीले प्रेस विज्ञप्ति निकालेको छ, उसलाई कानुनी कारवाहीको माग गरेको छ।
गलत भयो भन्ने हजुर हो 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 हो
अब तपाईँहरू कानुनी कारवाहीमा अगाडि बढ्नुहुन्छ कि नगरको एउटा परिवार सहमतिमा छलफल गरेर मिल्ने पक्षमा हुनुहुन्छ तपाईँहरू भन्नुहोस्?
होइन। अन्ततगत त समस्याको समाधान गर्ने विकल्प त अनेकन हुन्छन् हेर्नुहोस् होइन, समाधान गर्ने जाने खालको कुरा हो।
समाधानतिर जानु पर्यो।
हामी एउटा चाहिँ नेतृत्वदायी भूमिकामा
खाँदबारी नगरपालिकाको सिङ्गो विकासको लागि अब मिलेर जाने हो कि तपाईँहरू कानुनी डन्डा लगाएर जाने हो भन्नुहोस्?
होइन होइन यो यस्तो छ तपाईँको के हो भने हामी खाँदबारी नगरपालिका 11वटा वडामा 11वटा वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू साथीहरू र चाहिँ अब नेतृत्व मेयर उपमेयर आफ्नो ठाउँमा हुनुहुन्छ। र सिङ्गो नगरपालिकाको विषयमा एउटा बाहिरी खालको जुन खालको प्रचार र त्यहाँभित्र देख्दै गरेको पनि हुन्छ नि तपाईँको, त्यो खालको मेल खाँदै जाँदा
बाहिरी आवरण भित्र कुरा के छ भन्ने कुरा त भित्रको मान्छेलाई थाहा हुने हो।
होइन त्यो हो त्यो खालको कुरा पनि जस्तै बाहिरबाट हेर्दाखेरि नगरपालिका चाहिँ होइन बिग्रियो भन्दै गएको रहेको अवस्था छ होइन, त्यहाँ तिनका यिनका हरकतले गर्दाखेरि पनि त्यो खालको मेल खाँदै गइरहेको अवस्था छ। र यसमा म के भन्न चाहन्छु भने 11वटा वडाको अध्यक्षज्यूहरूले पनि आफ्नो खालको ठाउँमा बोल्नुपर्छ भन्ने म चाहन्छु। र अरू अहिलेसम्म तपाईँको निरीहता चाहिँ होइन प्रस्तुत गरेर यिनले जे गरे हुन्छ भन्ने खालको टाइपमा अर्जुन तामाङ चाहिँ छैन।
छैन।
र यसैको म के भन्न चाहन्छु भने अहिले कम्तीमा यो खालको विकृति विसङ्गतिलाई चाहिँ सच्याउनुपर्छ र आगामी दिनलाई कम्तीमा तपाईँको साँच्चै सुशासन चाहिँ तपाईँको हामीले खाँदबारी नगरपालिकाबाट चाहिँ मान्छे जनतालाई चाहिँ होइन सेवा सुविधा दिन सक्ने खालको सेवा प्रवाह गर्ने खालको कुरामा सहजीकरण गरेर गएको छ भन्ने खालको तरिकाले अनुभूत होस् भन्ने म चाहन्छु।
जनतालाई अनुभूति गराउनु पर्छ।
अब यसैमा भन्दै गर्दा तपाईँको अब नगरपालिकाको प्रमुख त चाहिँ यो सिङ्गो नगरपालिकाको एउटा चाहिँ होइन जिम्मेवार चाहिँ व्यक्ति पनि हो होइन, यो मलाई मात्रै आउने भन्ने खालको कुरा त हुँदैन हेर्नुहोस् होइन। उहाँले पनि के हो भने अहिलेसम्म हेर्दा र यो खालको कुरा टिका टिप्पणी र यो खालको मलाई जुन खालको नैतिक हिसाबले भ्रमको खेती गरिँदैछ यो खालको कुरामा अब
नगर प्रमुखले सहजीकरण गरिदिनु पर्यो भन्ने तपाईँको,
जिम्मेवार पर्सन पनि चाहिँ तपाईँको अब व्यवस्था गरेको जस्तो खालको कुरा भइरहेछ हेर्नुहोस् होइन।
नगर प्रमुखले वडाध्यक्षहरूलाई व्यवस्था गर्यो भन्ने तपाईँको बुझाइ।
हो, अनि मेरो कुरा के हो भने उहाँले पनि यो विषयमा जिम्मेवार भएर के कानुनी कारबाहीको हिसाबमा उसलाई र मलाई नै एक किसिमको बनाएर जाओस् होइन, होइन भने त यसलाई शुद्धिकरण गरेर यसको चाहिँ तपाईँको समाधानको विकल्प त खोजिनुपर्छ होइन, उसले खोज्नुपर्ने हो नि होइन, मेरो हिसाबले खोज्नुपर्छ भन्ने म चाहिँ त्यो ठान्दछु।
अगाडि बढाउँ, जाओस्। मेयर साहबले समन्वय गरेर सबै नगरको कर्मचारी, वडाध्यक्ष, जनप्रतिनिधि सबैलाई समन्वय गरेर नगरको विकासको लागि अगाडि बढाउनुपर्छ भन्ने तपाईँको आशय छ, सदा सहायता छ।
हो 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 हो, म हो
तपाईँ कानुनी डन्डा लगाउनै पक्षमा आजको दिनमा, आजको यो टाइममा हुनुहुन्न।
होइन, त्यो त आवश्यकता पऱ्यो भने र उहाँले जुन खालको खेती गरिरहेछ त्यो खालको कुरामा त तपाईँको
आवश्यक पर्यो भने कानुनी डन्डा पनि लगाउने। व्यथिति विकृतिको खेती गर्नलाई कानुनी डन्डा लाउन पनि तयार, उखालेर फाल्ने, चिरफार गर्ने तपाईँको आशय छ, सदा सहायता छ।
हो हो मेरो आशय। हजुर, हस्।
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।